कहिले लेक कहिले बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौं रेडियो चितवनको मझेरीमा। लोक मझेरी हरेक दिन दिउँसो 3 बजेपछि लोक मझेरी सुन्न नबिर्सनुहोला।
नमस्कार अनि स्वागत गर्न चाहन्छु तपाईलाई कार्यक्रम लोक मझेरीमा। कार्यक्रमको साथमा छु म तपाईकै लोक मझेरीको साथी कृष्णहरि खड्का र मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। तपाई यति बेला सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो अनि साँच्चीकै सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.radiojitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनामा हामीलाई एकसाथ सुनिरहनु भएको छ। र कार्यक्रम हो लोक मझेरी। लोक मझेरी आउने गर्छ हरेक दिन दिउँसो 3 बजेको नेपाल खबरपछि करिब करिब 4 बजेसम्म। आज पनि तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाउनको लागि उपस्थित भइसकेका छौं। तपाई पनि कार्यक्रम लोक मझेरीमा मिठा मिठा लोकदोहोरी भाकाहरू सुन्न वा आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सुनाउन चाहनुहुन्छ भने तपाईले हामीलाई पत्राचार गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो ठेगाना हो कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2, आदर्श टोल टाँडी। यस ठेगानामा तपाईले पत्र पठाउन सक्नुहुनेछ। तपाईसँग इमेलको सुविधा छ भने radiojitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। यस्तै तपाई फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने रेडियो चितवनको अफिसियल फेसबुक पेज www.facebook.com/radiojitwanमा गई आफ्ना प्रिय आफन्तहरूलाई आफूलाई मन परेको लोकदोहोरी भाकासहित आफ्ना प्रिय आफन्तहरूलाई सम्झन सक्नुहुन्छ, जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यो त भयो कार्यक्रमको बारेमा जानकारी। अब भने ढिलो नगरिकन लोकदोहोरी भाका सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। सुरुवाती भाकाको रूपमा आज हामीले लिएर आएका छौँ। शुभारम्भ डिजिटलको प्रस्तुति रहेको छ, स्वर रहेको छ शम्भु कुँवर र पूर्णकला विशीको, लय रहेको छ केशव गुरुङ, शब्द एमन रोका छेत्री र असीम सारू मगरको रहेको छ। भेटौँ कसो गरी यसै गरी नतडपाउ मलाई सधैँभरि, यस्तै यस्तै भन्दैछन् गायक गायिकाहरू। सुन्छौँ, पृष्ठभूमिमा बज्न थालिसकेको छ भेटौँ कसो गरी।
गरी। ए सानो कहाँ गयौ भेटौँ कसो गरी, यसै गरी नतडपाऊ मलाई सधैँभरि। कुन ठाउँमा कस्ती छेउ रुँदै छेउ कि खुसीमा मस्ती छेउ भेटौँ कसो गरी। ए सानो कहाँ गयौ भेटौँ कसो गरी, यसै गरी नतडपाऊ मलाई सधैँभरि। ए सानो कहाँ गयौ भेटौँ कसो गरी, यसै गरी नतडपाऊ मलाई सधैँभरि।
यो मिठो लोकदोहोरी भाका पृष्ठभूमिमा बजिरहेको छ। भेटौँ कसो गरी नतडपाउ मलाई सधैँभरि। पक्कै पनि आफूले माया गर्ने मान्छेलाई सधैँ भेटौँ भेटौँ त कसलाई लाग्दैन र यस्तै यस्तै कुरा हुँदै थियो लोकदोहोरी भाकामा। तपाईँ सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज र कार्यक्रम हो लोक मझेरी। लोक मझेरीको साथमा छु म कृष्णहरि खड्का र मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् आकृतिले। हामी लोकमझेरीको बसाइमा रहेका छौँ। तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू पनि सुनाइरहेका छौँ। अब भने तपाईँले नै पठाउनुभएका सन्देशहरू पढ्नतर्फ लाग्नुपर्ने हुन्छ। आज थुप्रै सन्देशहरू प्राप्त भएका छन्। राजकुमार बुढाथोकी दुबईबाट लेख्नुहुन्छ, सर्वप्रथम नमस्कार भन्नुभएको छ। हाम्रो पनि नमस्कार छ तपाईँलाई राजकुमारजी। मेरो घर पिठुवा एक हो। अब बज्ने गीत मेरो घर परिवार साथीहरू केदार, राजकुमार, सरू, अनिल, दिनेश र मलाई राजकुमार बुढाथोकी भनेर चिन्ने नचिन्ने सम्पूर्ण र रेडियो सुनेर बस्नुभएका सम्पूर्णमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद राजकुमारजीलाई यो एसएमएस को लागि। त्यसैगरी अर्को एसएमएस रहेको छ, राम कार्की जापानबाट लेख्नुहुन्छ, दादा नमस्ते भन्नुभएको छ। हाम्रो पनि नमस्ते छ। मेरो घर कुमरोज हो। म अब बज्ने कुनै पनि दोहोरी गीत मेरा साथीहरू राजकुमार, अनु, विशाल, सन्तोष र मलाई राम कार्की भनेर चिन्ने नचिन्ने सम्पूर्ण र रेडियो चितवन परिवारलाई पनि सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद राम कार्कीजीलाई पनि यो एसएमएस को लागि। यो त भयो तपाईँले पठाउनु भएको सन्देश। अब भने अर्को लोकदोहोरी भाका सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। लाखौं रहर मनैमा थुपारी, चोखो अन्तरात्माले पुकारी, पुज्दै हिँडे मन्दिरको सारा देवतालाई, यस्तै यस्तै भन्दैछन् गायक गायिकाहरू। स्वर रहेको छ मुना थापा र केशर लामाको, लय तथा शब्द रहेको छ केशर लामाको। यो लोकदोहोरी भाकापछि छोटो व्यावसायिक विश्रामको समय रहनेछ। तपाईँ रेडियो चितवन सँगै रहनुहोला। पृष्ठभूमिमा बज्न थालिसकेको छ, सुन्छौं पुज्दै हिँडे मन्दिरको सारा देवतालाई।
सम्झना लाखौँ लाख पुज्दै हिँडे मन्दिरको सारा देउतालाई। मैले छोडे मन दुख्छ मेरी सानोको, रोज दिन अरूलाई सजाएर राख्या छु मनमा एउटालाई। देखिन्छ कालो नाक फुल झैँ मनको सम्झना लाखौँ लाख पुज्दै हिँडे मन्दिरको सारा देउतालाई। मैले छोडे मन दुख्छ मेरी सानोको, रोज दिन अरूलाई सजाएर राख्या छु मनमा एउटालाई। मैले छोडे मन दुख्छ मेरी सानोको, रोज दिन अरूलाई सजाएर राख्या छु मनमा एउटालाई।
कहिले लेक कहिले बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौं रेडियो चितवनको मझेरीमा। लोक मझेरी हरेक दिन दिउँसो 3 बजेपछि लोक मझेरी सुन्न नबिर्सनुहोला।
तपाईलाई पुनः स्वागत छ यो छोटो व्यावसायिक विश्राम पछिको समयमा। तपाई सुन्दै हुनुहुन्छ चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज र कार्यक्रम हो लोक मझेरी, जसको साथमा छु म कृष्ण हरि खड्का र मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। कार्यक्रम लोक मझेरी तपाई हरेक दिन दिउँसो 3 बजेको नेपाल खबरपछि करिब करिब 4 बजेसम्म सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी तपाईले नै रोज्नुभएका मिठा मिठा लोकदोहोरी भाकाहरूको साथमा तपाईकै सन्देशहरू पढ्ने गर्छौं। तपाई पनि कार्यक्रम मार्फत कुनै पनि लोकदोहोरी भाका सुन्न वा आफ्ना प्रिय साथीभाइ अनि आफन्तहरूलाई सुनाउन अथवा सम्झन चाहनुहुन्छ भने हामीलाई पत्राचार गर्न सक्नुहुन्छ, जसको लागि पत्र पठाउने हाम्रो ठेगाना हो कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 टाढी। तपाईसँग इमेलको सुविधा छ भने radiocihtwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाई फेसबुक प्रयोग गर्नुहुन्छ भने रेडियो चितवनको अफिसियल फेसबुक पेज www.facebook.com/radiochitwanमा गएर आफ्ना सन्देशहरू दिन सक्नुहुन्छ। अब भने फेरि पनि तपाईकै एसएमएसहरू पढ्नतर्फ लाग्नुपर्ने हुन्छ। सुभाष अधिकारी जमुनापुरबाट लेख्नुहुन्छ, मलाई मायालुको घर सहरमा मेरो घर गाउँमा भन्ने लोकदोहोरी भाका सुनाइदिनु होला। म यो लोकदोहोरी भाका मेरो साथी जानुका, सुनिता र मलाई सुभाष अधिकारी भनेर चिन्नुहुने सम्पूर्णमा र रेडियो चितवनलाई भन्नुभएको छ र मेरी प्यारी संगीतालाई सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद सुभाष अधिकारीलाई यो एसएमएस को लागि। त्यसैगरी यसै गीतलाई आफ्नो रोजाइमा पार्दै किशोर रेग्मी पिठुवाबाट लेख्नुहुन्छ, म अब बज्ने यो गीत मेरो बहिनी रोजिना र मलाई किशोर रेग्मी भनेर चिन्नुहुने सम्पूर्णलाई सुनाउन चाहन्छु भन्नुभएको छ। सुन्छौ अबको क्रममा मायालुको सहरमा मेरो घर गाउँमा छ, यस्तै यस्तै भन्दैछन् गायक गायिकाहरू। स्वर रहेको छ पूर्णकला विशी र गणेश पौडेलको पृष्ठभूमिमा बज्न थालिसकेको छ। सुन्छौ मायालुको सहरमा मेरो घर गाउँमा।
सहर बसी उनकै घर बसेको, बस्दा बस्दै मायामा फसेको, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। सहर पछि उनकै घर बसेको, बस्दा बस्दै मायामा फसेको, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ।
छानो हाले पिराती छायाको भव्य महल बनाउला मायाको, मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। छानो हाले पिराती छायाको भव्य महल बनाउला मायाको, मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ।
उनको पाउले भुइँ कहिल्यै टेक्दैन, मेरो घरले घाम पानी छेक्दैन, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। उनको पाउले भुइँ टेक्दैन, मेरो घरले घाम पानी छेक्दैन, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिन, धुलो भन्न पाउँदिन, उकाली र ओह्राली गरिराख्नु पर्छ। हिलो भन्न पाउँदिन, धुलो भन्न पाउँदिन, उकाली र ओह्राली गरिराख्नु पर्छ।
यता पाइने गाडी र धन भाका, मलाई चाहिने पवित्र मन भाका, मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। यता पाइने गाडी र धन भाका, मलाई चाहिने पवित्र मन भाका, मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ।
हिँड्छौ कि त छोडपत्र लेखेर, चर्केका बाउ बाउआमा देखेर, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिन, धुलो
उकाली ओह्राली गरिराख्नुपर्छ, हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, मायालुको सहरमा मेरो घर गाउँमा, यस्तै यस्तै कुरा हुँदै थियो यो दोहोरी भाकामा। पुनः स्वागत छ कार्यक्रम लोक मझेरीमा। तपाईँ लोक मझेरीको बसाइमा हुनुहुन्छ। तपाईँ सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत विश्वको जुन कुनै कुनामा एकसाथ सुनिरहनु भएको छ। अब भने फेरि तपाईँको एसएमएस तर्फ लाग्नुपर्ने हुन्छ। राजबानिया लेख्नुहुन्छ चैनपुरबाट, म अब बज्ने कुनै पनि लोकदोहोरी भाका मेरो ल्याङ्ग्वेज क्लासका सम्पूर्ण साथीहरू महेश, रामहरि अनि मेरो जापानमा रहनुहुने मामा सुरेश अधिकारी र मलाई राजबानिया भनेर चिन्ने नचिन्ने र सम्पूर्ण रेडियो चितवन सुनेर बस्नुभएका श्रोताहरूलाई सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद यो एसएमएस को लागि राजबानियालाई। तपाईँ पनि यसरी नै मिठा मिठा लोकदोहोरी भाकाहरूको साथमा आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ, जसको लागि तपाईँले हामीलाई पत्राचार गर्नुपर्ने हुन्छ। अब भने अर्को एउटा मिठो लोकदोहोरी भाका सुन्नतर्फ लागौं। मनमा खुसी ल्याउला, दुःखै दुःख भए नि मन खुसी मनाइरहौला, जिन्दगीभरिलाई चोखो माया दिउला, यस्तै यस्तै भन्दैछन् गायक गायिकाहरू। स्वर रहेको छ जय देवकोटा र पूर्णकला विशीको, शब्द रहेको छ टेकबहादुर ओलीको, उत्पादक तथा वितरक रहेको छ दीपसाना म्युजिक प्राली। पृष्ठभूमिमा बज्न थालिसकेको छ, सुन्छौं अबको क्रममा मनमा खुसी ल्याउला।
जिन्दगीका खुसीका रङ्ग तिमीलाई दिने कि छैन मसँग, मनमा खुसी ल्याउला दुखै दुःख भए पनि मन खुसी बनाइरहला, जिन्दगी भरिलाई चोखो मनमा खुसी ल्याउला, दुःख दुःख भए पनि मन खुसी बनाइरहला, जिन्दगी भरिलाई चोखो माया देउला, जिन्दगी भरिलाई चोखो माया देउला।
दुखाउँदिन तिम्रो मन कहिले नि, तिम्रै सेवा गर्न पाउँ जहिले नि, मनमा खुसी ल्याउला, दुःखै दुःख भए पनि मन खुसी बनाइरहला, जिन्दगी भरिलाई चोखो माया दिउला। तिम्रो मन कहिले नि तिम्रै सेवा गर्न पाउँ जहिले नि, मनमा खुसी ल्याउला, दुःखै दुःख भए पनि मन खुसी बनाइरहला, जिन्दगी भरिलाई चोखो माया दिउला, जिन्दगी भरिलाई चोखो माया दिउला।
मन दुखी भए पनि मनमा खुसी लिउँला, यस्तो यस्तै कुरो हुँदै थियो लोकदोहोरी भाकामा। तपाईँलाई पुनः स्वागत छ कार्यक्रम लोक मझेरीमा। हामी कार्यक्रम लोक मझेरीको बसाइमा छौँ। अब भने समयले नेटो काटिसकेको छ, अब कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। तपाईँसँग अझै बस्ने मन थियो, मिठा मिठा लोकदोहोरी भाकाहरूसँगै रम्ने मन थियो। कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो कृपया हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ, जसको लागि हाम्रो ठेगाना हो कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाँडी। तपाईसँग इमेलको सुविधा छ भने radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। भोलि फेरि लोक मझेरीको नयाँ अङ्कमा तपाई हाम्रो भेट हुने नै छ। यतिन्जेल रेडियो सुनेर साथ दिनुभयो तपाई सम्पूर्णलाई र प्राविधिक रूपमा साथ दिनुभयो आकृतिलाई विशेष आभार भन्दै म कृष्णहरि खड्का पनि आजको लोक मझेरीको यो बसाइबाट बिदा हुन्छु। नमस्कार।